केही दिनदेखि देशका धेरै स्थानको अधिकतम तापक्रम न्यूनतम तापक्रम बढेसँगै अत्याधिक गर्मी भइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसको हाराहारीमा पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार 31.1 डिग्री पुगेको काठमाडौँ उपत्यकाको तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। यस्तै लुम्बिनी प्रदेश र मधेस प्रदेशको तराई भूभागका केही स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिनेछ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभाग लगायत पहाडी भूभागका धेरै स्थानमा अधिकतम तापक्रम बढेको छ। यो क्षेत्रमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको आंशिक प्रभाव कायमै रहेको छ। यसको प्रभावले कोशी प्रदेशको अरू ठाउँमा भन्दा धेरै बादल लागेको मौसमविदहरूले बताएका छन्। अहिले देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। केही भूभागमा बिहानै मेघगर्जन र चट्याङसहित हल्का वर्षा पनि भएको छ। आज दिउँसो कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना छ।